Hello, good evening and नमस्ते सम्पूर्ण युट्युब प्रेमी दर्शक श्रोताहरूमा म मोक्तान थेवा भ्लगको तर्फबाट फेरि पनि हजुरलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। सदा झैँ म हजुर समक्ष फेरि पनि एउटा भिडियो मार्फत आइपुगेको छु। साथीहरू, भिडियोको अन्तिमसम्म बनिरहनु होला है त। धन्यवाद।
आज चाहिँ हामी साथीहरू इभिनिङ वाकको लागि निस्किसकेका छौँ। मेरो प्रिय मित्र सुजन राई र म, हाम्रो कस्तो हुनेछ इभिनिङ वाक हजुरले हेरेर माया गरिदिनु होला। मेरो मित्रले चाहिँ आज मलाई नयाँ ठाउँ, म पनि भर्खर भर्खर आएको भएर यहाँनिर यहाँको के भन्ने अब फेमलाइजेसन होइन, यहाँको वातावरणसँग यहाँको ठाउँसँग परिचित गराउँदै लैजाँदै हुनुहुन्छ। आज चाहिँ हामी देहरादुनको चिया बगानको बाटो हुँदै हामी वकिङ गर्दैछौँ। साथीहरू हेर्दै गर्नुहोला।
बिस्तारै हिँड्नु न, कहाँ भाग्नु भएको यार? वकिङ पो त यार, यसो हेर्दै कता के छ भन्दै।
मेरो मार्चिङ एकदम स्पिड छ कि
ल, यहाँ चाहिँ मेरो एकदम नजिकको मित्र हुनुहुन्छ, हामी सँगै सँगै छौँ अहिले। साह्रै घनिष्ठ सम्बन्ध छ क्या फेरि हाम्रो नम्सको।
म एनिमल लभर हो कि, त्यही भएर मलाई चाहिँ जनावरहरू चाहिँ सबै मन पराउँछ मलाई। उता गिल्लो बाटो नजाउँ, यताबाट जाउँ ल।
ल, आम्मामा, कचडा रहेछ नि पुरा है।
अब चाहिँ है चिया बगान एकदम फ्रेस हावा खानुको लागि चाहिँ यो एरिया एकदम राम्रो छ। अहिले बर्खाले गर्दा अलिकति बाटो गिलो छ, तर अगाडिदेखि ठिक छ। यहाँ हाम्रो सबै खालको बिरुवाहरू पाइन्छ, यो पहाडमा पाउने यो पटमेरो भयो होइन, अगाडि अहिले उहरू पाउँछ के भन्छ सुन्तलाहरू के भन्छ जुना टाइपकोहरू सबै पाउँछ, भोगटेहरू पाउँछ, ऐसुलो पनि पाउँछ अहिले त्यतातिर, तर अहिले काँडा फारिसक्यो होला। हाम्रो साथी सुनिल, आज हामी यहाँ चाय बगान घुम्न आएको छौँ हो। तपाईँहरू गेस गर्नु होला यो कहाँको चाय बगान हो है। एकदमै चिया बगान छ यहाँ, बिचबिचमा सानो सानो ट्र्याक छ।
होइन, चियाको पनि यस्तो दाना फल्छ र फर्स्ट टाइम
यो हुन्छ नि, यो उ नगरेर हो, मतलब कटिङ नगरेर छट्टाइ नगरेर हो। अस्ति सुरजले पनि टिपेर लिएर आएको थियो कि मलाई सापसँग घुम्नु।
पुरा दानाहरू फलिरहेको छ, दानाहरू फलिरहेको छ है चियाको।
यो अब झापाको जस्तै यो काम नलागेको चिया बगान हो कि, तर ठुलो एरिया छ यहाँ। सुरजले अस्ति लिएको थियो कि यो,
चियाको पनि दाना हुँदो रहेछ है।
यसको कफी बनाउने नै यही त हो नि,
कफी त कफी नै हुन्छ कि
तर यसको पनि बनाउँछ कि पिसेर।
सिधै त होइन,
त्यही हो।
होइन रहेछ।
आज हामी भयो भने हन्टिङ पनि गर्नेवाला छौँ।
हन्टिङ चाहिँ अब हातले गर्नुपर्छ। पुरै झाडी भएछ तर है। यो खासमा चाहिँ यहाँ हेर्नु न, यो चाहिँ खासमा हाम्रोतिर चाहिँ यो काली पैलेती भन्छ। यता चाहिँ कडी पत्ता अरे। अब के के होला यस्तो? सरी,
यो बाटो
एरिया त ठुलो रहेछ
यो त तपाईँको वहीँ कहाँ तल यो के गरौँ भन्ने सबमा मान्छेहरूले।
होइन, भइहाल्छ, आउनु न।
हाई, म पछाडि छु।
गाईबस्तुहरू त पुरै छाडा रहेछ नि त यहाँ त है।
खुल्लै नै उनीहरू बेलुका आफै जान्छ उनीहरूको घरमा, मालिकको घरमा।
कति जुम हान्दो रहेछ भनेर यसो हेरेको क्या, बकुल्लासम्म देख्दो रहेछ। यति चाहिँ जुम हान्दो रहेछ बुढो।
अहिले मजाले देखिरहेको छ बकुल्ला पनि यस्तो पर छ।
हिउँदमा ठिक रहेछ यता है। बर्खामा चाहिँ अहिले अब धेरै झाडी जङ्गलहरू भयो।
बाटो अलिकति उयो हुन्छ।
कर्कलो गाबा कठै मेरो बाबा, कर्कलो गाबा भन्ने पनि पाउँदो रहेछ है।
त्यो तितेपाती गाउँघरमा पाउने
गाउँघरतिरको पो याद आयो मलाई त।
सबै चिज यहीँ त छ यार। चिया बगान भन्ने कुरा केही पनि छैन।
सरी, यस्तो लाइट हुन्छ तर आउँछ अब मौसमी पनि दामी फलेको रहेछ। हेर्नुहोस् है साथीहरू, अब यसै पनि हराभरा त भइ नै हाल्छ अहिले अब बर्सातको मौसममा होइन। मेरो नम्स चाहिँ यहाँ एनिमल लभर। अब
कस्तो बिचरा हेर्नु न। चलो let's go.
लिएर आउनु ल अलि वरसम्म।
सुनिल यता हेर्नु त,
यता चाहिँ के हो?
यो यसमा यहाँको त्यो टी स्टेटको उहरू बस्छ, स्टाफहरू बस्छ। तर अब हामी यता जाँदैनौँ, यता जान्छौँ हामी। अब हामी साइड कर्नरबाट जाँदैछौँ। यसलाई पनि फलो गर्दैछ।
हाँसेकै मात्र देख्छ है।
यो राइट साइडबाट, लेफ्ट साइडबाट हिँड्नुहोस्। यो यसलाई के भन्छ? यो त के भन्छ हौ यस्तो खालको
अरबी
अरबी नै हो हुन त, तर यो के भन्छ हाम्रोतिर माने के के भन्छ। यही साइडबाट जाउँ हामी ल, यताबाट यताबाट। हजुर
यसमा जाउँ। यता चाहिँ टी स्टेटको सेक्युरिटी गार्ड बस्ने ठाउँ रहेछ।
त वक गर्ने धेरै हुन्छ।
अब सिधा निस्कौँ। हाई एभ्रिवान, नमस्ते सबैजनालाई है। हामी चाहिँ आज खास गरी यो उत्तराखण्डको हामी चिया बगान एकदम खुल्ला एरिया छ, जङ्गल छ, र त्यो घुम्न आएको थियौँ। आज हामी मैले सुनिललाई लिएर आएको थिएँ। सुनिल नयाँ नयाँ आउनु भएको छ अनि उसलाई खासै त्यति यहाँको बाटो थाहा थिएन, त मैले लिएर आएको थिएँ। अनि सुनिलको भ्लगमा तपाईँहरू सबैजना जति पनि जोडिनुहुन्छ सबैजनालाई नमस्कार। हामीले जति पनि अहिले हिँडेर आएको छौँ, देखेर यसरी घुमेर, यो किनभने पोल्युसन छ रोडमा, तर यो एरियामा चाहिँ हामीले एउटा ठुलो चिया बगान छ, त्यसमा हामीले थोरै फ्रेस हुनुको लागि, राम्रो हावापानी लिनुको लागि चाहिँ आएको छौँ। अनि सुनिललाई लिएर आएको थिएँ। सबैजनालाई thank you so much. यति धेरै जङ्गल छ, यति धेरै चिया बगान छ, तर यो धेरै पुरानो हो। सो thank you, म त्यही भन्न चाहन्छु। नमस्ते।
भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुहुने हजुर सम्पूर्ण दर्शक श्रोताहरूमा मनमुटुबाट नै धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज भने म यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त हजुरको दिन शुभ रहोस्। नमस्ते, बाई।